नमस्कार, कार्यक्रम जनताका कुरामा म अशोक कुमार। कार्यक्रम जनताका कुरा दूर दराजमा रहेका बस्तीका कुरा, विकास निर्माणका कुरा, शिक्षा, स्वास्थ्य र रोजगारीका कुरा अनि घाँस बाँस र कपासका कुरा। कार्यक्रम जनताका कुरा। कार्यक्रम जनताका कुरामा हामी कर्णाली प्रदेशमा विशेष गरेर कर्णाली प्रदेशलाई मध्यनजर गरेर उत्पादन गरिएको कार्यक्रम त्रिरत्न मिडियाका सबै सामाजिक सञ्जालहरूबाट हेर्न, सुन्न र पढ्न सक्नुहुनेछ। कार्यक्रम जनताका कुरामा कर्णाली प्रदेशमा रहेका 10 जिल्ला, 25 नगरपालिका, 54 गाउँपालिका, यहाँका 7वटा मन्त्रालय र मन्त्रीहरू अनि स्थानीय प्रतिनिधिहरू देश र जनताप्रति कतिको उत्तरदायी छन् र यिनको जवाबदेहिता र पारदर्शिताको विषयमा छलफल र बहसमूलक कार्यक्रम जनताका कुरा। यो कार्यक्रममा समसामयिक विषयमा देशमा उठिरहेका विषयहरूको हामी उठान गर्छौँ, छलफल गर्छौँ र बहस गर्छौँ र स्थानीय तहमा पनि भइरहेका जनप्रतिनिधिहरूले गरिरहनुभएका विकास र विकास निर्माणका कुराहरू जनता समक्ष पुगेका छन् कि छैनन् अथवा जनताको लागि केही गर्छौँ भनेर जनताद्वारा चुनिनुभएका स्थानीय प्रतिनिधिहरू जनताप्रति कतिको उत्तरदायी बन्नुभएको छ र जनताको सेवामा कतिको तत्पर हुनुभएको छ, यी विषयमा हामी छलफल गर्छौँ, कुराकानी गर्छौँ। यसै क्रममा कालीकोट जिल्ला पलाता गाउँपालिकाका अध्यक्षलाई आज हामीले स्टुडियोमा निम्त्याएका छौँ र पलाता क्षेत्रमा भइरहेका सम्पूर्ण विकासका गतिविधिहरूको बारेमा आजको कार्यक्रममा बहस र छलफल हुनेछ। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। सर्वप्रथम त यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
के गरिरहनु भएको छ आजभोलि?
हाम्रो 5 वर्षसम्मको जुन जिम्मेवारी बोकेर हिँडिरहेका चाहिँ छौँ, सत्ताको कार्यभार चाहिँ बोकेका चाहिँ छौँ, त्यसको दैनिकी मा हामीले दिन बिताइरहेका चाहिँ छौँ।
तपाईँ ठ्याक्कै अहिले चुनिनु भएको जनप्रतिनिधि, एउटा गाउँपालिकाको अध्यक्ष जुन निर्वाचित हुनुभयो, त्यो अहिलेसम्म आजको दिनसम्म आउँदाखेरि कति समय भयो, कति दिन, कति महिना, कति वर्ष, केही त्यस्तो एकछिन केही गर्नु भएको छ?
त्यो त चाहिँ ठ्याक्कै यति दिन भयो, यति घन्टा भयो त भन्ने चाहिँ छैन होइन। हामी अब मध्य रेखातिर चाहिँ आइपुग्यौँ भन्ने चाहिँ छ हामीलाई होइन। अब हामी यो जुन चाहिँ निर्वाचनपछि जुन हामी मध्य रेखातिर प्रवेश हुँदै गर्दा हामीलाई यति थाहा छ, हामीले कुन ठाउँमा के चुनौती झेल्नु पर्यो र के चुनौती सामना गर्यो भने कसरी अगाडि जान सकिन्छ र के उपलब्धि हुन्छ भन्ने विषयमा चाहिँ केही कुरा अनुभव चाहिँ गऱ्यौँ र केही कामहरू उपलब्धि पनि गरेका चाहिँ छौँ।
यो छ नि, तपाईँ जुन बेलामा निर्वाचित हुँदै हुनुहुन्थ्यो, हुने क्रममा, निर्वाचित हुने क्रममा, चुनावको प्रचार प्रसार गर्ने क्रममा जुन त्यो ठाउँ ठाउँमा, वडा वडामा, टोल टोलमा जाँदाखेरि जुन तपाईँको एउटा उत्सुकता थियो नि, उत्सुकता, एक किसिमको ऊर्जा त्यो थियो, यो अहिलेसम्म आइपुग्दाखेरि निर्वाचित भएर यहाँसम्म पुग्दाखेरि त्यो ऊर्जा त्यत्तिकै छ या घटेको, अझ बढेको, कस्तो महसुस गरिराख्नु भएको छ?
यो चाहिँ जुन चाहिँ छ यो अहिले द्वन्द्ववादी तरिकाले चाहिँ विश्लेषण गर्नुपर्ने हुन्छ र गरिरहेको छु मेरो आफ्नो जीवनकालमा। यो चाहिँ यसको गति 2 वर्षीय अनुभव क्रस भइसकेपछि यो जनता कहाँ जाँदाखेरि जुन हिजो चाहिँ चुनावमा जुन मेरो आफ्नै राजनीति यात्रा जुन चाहिँ छ, राजनीति यात्रा यो सत्तामा प्रवेश गर्दाखेरि जुन चाहिँ जनता कहाँ जाँदा जुन उत्सुकता, उत्साह थियो, हौसला थियो, त्यो अहिले पनि फेरि जनता कहाँ जाँदाखेरि त्योभन्दा बढी चाहिँ प्लस भएर अगाडि बढिरहेका चाहिँ छ। तर चाहिँ त्यो जनताभन्दा बाहिर आउँदाखेरि, जनताभन्दा माथि जाँदाखेरि, अन्य ठाउँमा गएर सोच्दाखेरि, अन्य ठाउँमा गएर बस चलाउँदाखेरि काहीँ न काहीँ चाहिँ अलि जाँगर मरे जस्तो पनि हुने होइन भन्ने भइरहेका चाहिँ छ। उत्तर चढावका साथ बाहिरको समय गुज्रिरहेका चाहिँ छ भने भित्र जो जनतासँगको क्रियाकलापको विषयमा, जनतासँगको जुन सहभागिताको सन्दर्भमा उत्साह बढेकै चाहिँ छ।
त्यहाँ गएर स्थानीय तहमा जुन काम गर्दाखेरि छ नि, तपाईँले जुन नयाँ नयाँ तरिकाका कामहरू गर्नुहुन्छ, अरू अन्य अध्यक्षहरू जो हुनुहुन्छ उहाँहरूको भन्दा फरक तरिकाको काम तपाईँले गर्नुहुन्छ होइन। जस्तै एउटा उदाहरणमा नेपालभरिमै उदाहरणको रूपमा रहेको एउटा कार्यदल युवा दस्ता बनाउनु भएको छ, युवा बेरोजगार युवाहरूलाई रोजगार दिलाउने त्यहाँ जुन एउटा बनाउनु भएको छ नि, त्यो किसिमको कार्यदल बनाउनु भयो। अनि नयाँ नयाँ किसिमका योजनाहरू तपाईँ बनाउनुहुन्छ नि, बेग्लै खालको बनाउनुहुन्छ कि हो, ती चिजहरू कहाँबाट आउँछन्? त्यस्तै तपाईँले आफै सोच्नुहुन्छ या कसैले सिकाउँछन् कि के गर्छन्?
त्यो चाहिँ कुरा के हुन्छ भने education is life not a preparation for life भन्छ होइन। शिक्षा नै जीवन हो, जीवनको तयारी हो। हामीसँग सबै कुरा आएको हुन्छ, तर त्यो चाहिँ लागू गर्दाखेरि कसले कसरी लागू गर्ने भन्ने विषयमा चाहिँ महत्त्वपूर्ण चाहिँ हुन्छ। त्यो फेरि अर्को कुरा के हो भने हाम्रो क्षेत्र, हामी आएको एउटा हाम्रो पृष्ठभूमि 17,000को रगत बगाएर आएको चाहिँ एउटा व्यवस्था हो यो। 17,000को रगत नयाँ कुरा गर्नको लागि रगत बगेको हो। देशमा ठुलो चाहिँ रूपमा चाहिँ पसिना बगेको चाहिँ छ, ठुलो धनजनको क्षति भएको चाहिँ छ। त्यो के को लागि भएको छ भने यही नयाँ कुरा गर्नको लागि होइन। यो पुरानो यथास्थितिवाद सोचलाई चाहिँ यथास्थितिवादलाई चाहिँ अन्त्य गरेर होइन नयाँ सृजनशीलतालाई अगाडि बढाउनका लागि यो व्यवस्था चाहिँ आएको चाहिँ छ। यो ठुलो क्रान्ति भयो हिजो होइन, महान जनयुद्ध भयो, 19 दिने जनआन्दोलन भयो, यसैका लागि भएको हुनाले हामीले केही कुरा नयाँ दिन सक्नुपर्छ। त्यसको केही कुरा नयाँ दिन सकेन भने 10 वर्षीय जनयुद्धको 19 दिने जनआन्दोलनको मर्म र स्पिरिट कायम गर्न सकिँदैन र तिनीहरूले बगाएको रगतको कुनै पनि मूल्याङ्कन गर्न सकिँदैन भन्ने कोणबाट हामीले विश्लेषण गर्नुपर्छ र मेहनत गरिकन अगाडि बढेर जानुपर्छ भन्ने सोचका साथ अगाडि बढेर गरिएको हो। अहिले छुट्टै चाहिँ केही पनि छैन। 10 वर्षीय जनयुद्ध गर्दै गर्दा जनतालाई चाहिँ हाम्रो पूर्व चाहिँ अग्रज कमरेडहरूले चाहिँ उहाँहरूले जनतालाई दिएको आश्वासन हामीले सुनेका थियौँ। हामीले कार्यक्रममा जाँदा सहभागी हुँदै गर्दा होइन, कार्यक्रममा त्यहाँ चाहिँ कुरा गर्दै गर्दा, छलफल गर्दै गर्दा हामी यो गर्छौँ होइन, भोलि कोही पनि देशमा बेरोजगार बस्नु पर्दैन होइन, उद्यमको सिर्जना गर्छौँ, रोजगारीको सिर्जना गर्छौँ, हामी कृषितिर सबैलाई जोड दिन्छौँ होइन, सबै कुरा चाहिँ वैज्ञानिक शिक्षा लागू गर्छौँ होइन, अथवा गुणस्तरीय शिक्षा लागू गर्छौँ, स्वास्थ्य शिक्षा, यातायात, विद्युत सबै कुरा चाहिँ खानेपानी लगायतका आधारभूत आवश्यकताहरू सहज रूपमा पुर्याउँछौँ, सबै ठाउँमा पुर्याउँछौँ भनेर हिजो गरेका 10 वर्ष जनयुद्ध गर्ने बेला चाहिँ यो व्यवस्था ल्याउनका लागि 17,000को रगत बगाउने बेला गरिएका प्रतिबद्धता लागू गर्नुपर्छ भनेर लागेको मात्रै हो। अहिले छुट्टै नयाँ चाहिँ यो गर्नुपर्छ भनेर नयाँ सोच चाहिँ होइन, तर चाहिँ कसैले गर्न सक्नु त्यो ठाउँमा मिट गर्नुभयो, त्यो चाहिँ पोइन्टमा मिट गरेर अगाडि जानुभयो र कोही साथीहरूलाई चाहिँ काहीँनिर काहीँनिर केही सङ्कट भइरहेछ। अहिले जस्तै पलाता गाउँपालिकाको सन्दर्भमा नयाँ कुरा उठाइयो होइन, नीतिमा पनि पास गरियो, अगाडि बढ्यो, कार्यान्वयनमा पनि केही ठाउँमा गएर केही जटिलताहरू त आएका छन् नि। अहिले लक्ष्मण बम ठाउँ ठाउँमा विवाद हुनुपर्ने नयाँ कुरा गरेकै हो। हिजो 10 वर्षीय जनयुद्धका कुरा उठायो भने कसैले जनयुद्ध असाध्यै असह्य छ, जनयुद्धको कुरा किन उठाइन्छ भनेर कुरा, जनयुद्धको पृष्ठभूमिबाट आएको व्यवस्थामा हामी हालिमुहाली गरिराखेका छौँ, तर जनयुद्धलाई हामीले चटक्कै बिर्सिनुपर्छ भन्ने कोणबाट छलफल हुनेले अहिले विवादमा ल्याइराखेका चाहिँ छन् होइन। जनयुद्धमा आधा जीवन गुमाउनेहरूको अहिले व्यवस्था गर्नुपर्छ भनेर कुरा उठाउँदाखेरि यो चाहिँ अर्को विद्रोह गर्ने मान्छे हो भनेर चाहिँ कुरा उठाइन्छ, बहस उठाइन्छ, विवादमा ल्याइन्छ। रोजगारका कुरा उठाउने हो भने यो हिजो चाहिँ भोट दिने जनतालाई चाहिँ कार्यकर्तालाई चाहिँ राति राति दौड्ने कार्यकर्ताहरूलाई चाहिँ व्यवस्थापन गर्नका लागि यो सिर्जना गरिएको, राज्यको बजेट सकिन लाग्यो भनेर चाहिँ विश्लेषण गरिन्छ। त्यसको आउटपुट के हो भन्ने कुरामा कहिले पनि विश्लेषण हुँदैन। त्यो भए हुनाले आज मैले लक्ष्मण बमले अथवा पलाता गाउँपालिकाले छुट्टै केही पनि गरेको छैन। हिजो 10 वर्षीय जनयुद्ध ल्याउने बेला गर्ने बेला र अहिलेको यो व्यवस्था आइसकेपछि त्यो कुरा बिर्सिनुहुन्न, पृष्ठभूमिलाई कहिले पनि बिर्सिनुहुन्न भनेर सोच राखेको मात्रै हो।
त्यहाँ काम गर्दाखेरि जनताको हितका लागि काम गर्ने, जनताको सेवाका लागि म तत्पर रहनेछु भनेर हिजो कसम खाएर जुन आइसकेपछि त्यहाँ गएर गाउँमा अथवा स्थानीय लेभलमा त्यहाँ गएर काम गर्दाखेरि त कुन टोलमा, कुन वडामा, कुन पालिकामा अथवा कुन क्षेत्रमा के चिजको आवश्यकता पर्छ भनेर त त्यहाँ पहिला सर्वेक्षण गरिन्छ होला नि त होइन।
एकदम एकदम।
अनि त्यो सर्वेक्षण गरेर त्यो जब कार्यान्वयनमा आउने बेलामा अनि विवादित हुनुको कारण के हुन्छ त्यहाँ पछाडि के छ त्यो?
लक्ष्मणबहादुर बम पलाता गाउँपालिकाको समग्र नीति निर्माण गर्ने ठाउँमा चाहिँ छ, समग्र विकास गर्ने ठाउँमा चाहिँ छ। लक्ष्मण बम अंशगत रूपमा त्यो पनि हो, छुट्टै छोड्नुपर्छ होइन, जनताको प्रत्येक घर दैलोमा व्यक्तिको समस्या के हो त्यो हेर्न छोड्नुपर्छ भन्ने होइन, तर सब कुरा चेन अफ कमान्डमा चल्नुपर्छ भन्ने चाहिँ हो होइन। तल स्थानीय तल वडा सरकार छ कि छैन? वडा सरकार छ, वडा सरकारले प्रत्येक टोलबाट चाहिँ उठाएर ल्याएको छ, त्यहाँ समानुपातिकको कुरा चाहिँ छ, समावेशीको कुरा छ, दलित समुदायबाट अनिवार्य ल्याएको छ होइन, महिलाबाट अनिवार्य ल्याएको छ होइन। त्यो प्रतिनिधित्व सबैबाट भए हुनाले दलित प्रतिनिधि ल्याउनु अनिवार्य ल्याउनुको कारण के हो भने दलितका एजेन्डा पनि त्यहाँबाट आओस्, नछुटोस् भनेर ल्याइएको चाहिँ छ नि त होइन। ती एजेन्डा तलबाट उठाइएका, दलितले उठाएका एजेन्डाहरू, महिलाले उठाएका एजेन्डाहरू अथवा पिछडिएको क्षेत्रले उठाएका एजेन्डाहरू समाहित नगरेर चाहिँ विवादमा आइयो भने, त्यो चाहिँ समाहित नगरेर ती किसिमको नीति बनाउन पास गर्न अवरोध गरेर विवादमा आइयो भने त्यो एउटा पार्टको कुरा हुन्छ। तर सबै कुरा आउँदा पनि जो कुरा पलाता गाउँपालिकाको सन्दर्भमा अहिले विवादमा आउने कुरा बेला बेलामा विवादमा आइरहेछ चाहिँ छ, कहिले चाहिँ पार्टीको भन्या मानेन भन्ने कुरा आइरहेछ, कहिले चाहिँ सर्वदलीय रूपमा भन्या मानेन होइन, सबै पार्टीलाई समेटेर लग्न सकेन, लगेन भनेर भन्ने कुरा भइरहेछ। मैले अघि पनि भने केही कुराहरू 10 वर्षीय जनयुद्धमा उठाएका कुराहरूलाई गर्ने हो भने 10 वर्षीय जनयुद्धदेखि नसहने मान्छे अथवा अहिले सुन्न पनि नचाहने मान्छे त विवादमा ल्याइहाल्नुहुन्छ। त्यो गर्न पाउने कि नपाउने, त्यो राइट छ या छैन? घाइते अपाङ्गलाई, शहीद परिवारलाई व्यवस्थापनका कुरा होइन, उहाँहरूलाई हेरफेरका कुरा, भेटघाटका कुरा गर्न पाउने राइट छ या छैन? त्यो कुराले पनि जोडिराखेका चाहिँ छ होइन। दलितलाई मात्रै, दलितलाई अलि प्राथमिकताका साथ ल्याउनुपर्छ भनेर भन्ने हो भने हामी ठकुरीलाई कहाँ छोड्या हो, ठकुरी भएर पनि ठकुरीलाई छोड्ने भनेर कहिलेकाहीँ विवादमा आउने भइरहेको चाहिँ छ। तर जहिले पनि हेर्दाखेरि हामीले सरकार हुँदाखेरि नसुन्नेलाई सुन्ने बनाउने हो नि त, न कसैका आवाज नपुगेको ठाउँमा हामी पुगौँ भनेर तलको सरकार चाहियो होइन, कसैको दृष्टि नपुगेको ठाउँमा हामी पुगौँ भनेर तलको सरकार चाहियो, नत्र केन्द्र सरकार छँदै थियो नि त होइन, ब्युरोक्रेसीबाट चलेकै थियो हिजो। त्यही व्यवस्था अहिले स्थानीय तहको यत्रो चाहिँ यत्रो ठुलो भोल्युमको बजेट खर्च गरेर यति जनप्रतिनिधिहरू पाल्नुपर्ने, छुट्टै सरकार बनाउनु पर्ने, वडा सरकार बनाउनु पर्ने होइन, गाउँपालिका सरकार बनाउनु पर्ने, समन्वय बनाउनु पर्ने केही आवश्यकता थिएन नि त। सब कुरा चेन अफ कमान्डमा चलोस्, केही कुरा कहीँ नछुटोस् होइन, कम्युनिकेसनमा कहीँ पनि ग्याप नहोस् भन्ने विषयलाई उठान गर्नका लागि यो भएको चाहिँ छ नि त। त्यो विवाद ल्याउने कुरा, विवाद आउने कुरा त नआएको कहिले छ? कुन युगमा कसलाई विवादमा ल्याइएको चाहिँ छैन। हामीलाई इतिहासमा हेर्ने हो भने हिजोका रामराज्यका लडाइँदेखि लिएर अहिलेसम्म आउँदाखेरि नराम्रो काम गर्ने पनि विवादमा आउनु भएको छ र राम्रो काम गर्ने पनि विवादमा आउनु भएको छ होइन। राम्रा काम गर्नेहरू मान्छेलाई पनि तहस नहस बनाएर फालिएको चाहिँ छ होइन। मदन भण्डारी जस्ता मान्छेलाई लिएर नदीमा फालिएको चाहिँ छ, एक्सिडेन्ट होइन नि त, उहाँलाई कता गएर मारिएको चाहिँ छ नि त। त्यस्ता कुरा भएका चाहिँ छन्, हुने गरेका चाहिँ छन्। यो स्वाभाविक हो, मैले अन्यथा मानेको चाहिँ छैन। म किनभने आज सरकारमा छु, सरकारमा भए हुनाले स्वाभाविकै हो, कसलाई के चित्त बुझेन। फेरि नेपालमा त्यो पुरै सिन्डिकेट चाहिँ छैन, ला यस्तो यो गर्ने योसम्म मात्रै गर्न पाउने भन्ने चाहिँ छैन, जसले जे मन लाग्यो गर्न पाउने चाहिँ छ नि त होइन।
तपाईँ सरकारमा हुनुहुन्छ, पलाता सरकार तपाईँको ह्यान्डलमा छ।
आज कसैका मुन्टा, कसैकोसँग टाउका, अर्को महिलाको टाउको पुरुषका टाउकामा मिलाएर फेसबुकमा हाल्यो भने केही भन्ने छैन कानुन देशमा, केही गर्न सकेकै छैन। आज जे मन लाग्यो त्यही गर्ने गरेको छ होइन, जे मन लाग्यो त्यही बोलेको छ मान्छेले होइन। त्यो भावनाले आज विवाद आउनु होइन, कसैले विरोध गर्नु त्यो स्वाभाविक हुन्छ, तर सही कुरा के हो टिपेर जानुपर्छ भन्ने कुरामा म कन्भिन्स छु।
तपाईँ पलाताको सरकारको प्रमुख पनि हुनुहुन्छ, तपाईँ एक्लै त त्यहाँ हुनुहुँदैन, तपाईँको टिम पनि छ होइन, 47 जनाको टिम छ।
एकदम 47 जनाको टिम छ एकदम
तपाईँको माताहतमा पनि अध्यक्षज्यूहरू हुनुहुन्छ, वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, अरू सबै सदस्यज्यूहरू पनि हुनुहुन्छ।
एकदम
र त्यो काम गराइको जुन तरिका, जुन सिलसिला जुन छ नि, लक्ष्मण बमले निर्देशनात्मक तरिकाले त्यहाँ काम गराउँछन् भनेर बेला बेलामा पनि कहिले कहिले कुरो आउँछ।
हजुर।
अध्यक्षहरू मिटिङमा बसेर छलफल गरेर बहुमतको हिसाबले पारित गरेर गर्नुपर्ने काममा लक्ष्मण बमले कहिलेकाहीँ एकदम निर्देशन दिएर काम गराउने पनि चलन छ भन्ने छ त, त्यसमा के भन्नुहुन्छ?
त्यो कुरा के हो भने पलाता गाउँपालिकाको सन्दर्भमा माइनट हेर्न सक्नुहुन्छ नि त होइन, सभादेखि लिएर कार्यपालिकाको मिटिङसम्मका माइनटहरू हेर्न सक्नुहुन्छ। बहुमत र अल्पमत भएर कहिले निर्णय भएको छ पलाता गाउँपालिकामा? कहिले पनि भएको छैन।
जे निर्णय भएको छन् सर्वसम्मत भएको छन्। लक्ष्मण बम त्यस्तो मान्छे छैन नि त, होइन? लक्ष्मण बमका अगाडि आएर पुरै डराउनु पर्ने केही छ? केही पनि छैन। लक्ष्मण बम त एकदम सिम्पल मान्छे छ नि त, होइन? पब्लिकमा जाँदाखेरि न हिजो गुन्डागर्दी गरेर आएको मान्छे हो न म, न अहिले गुन्डागर्दी गरिरहेको छु, त्यो पनि छैन नि त, होइन?
त्यही त।
मैले इमान्दार साथ एउटा इमान्दार कार्यकर्ता हुँ भन्ने म आफूलाई लागेको चाहिँ छ, होइन? त्यो अरूले के बुझ्यो त्यो छुट्टै कुरा चाहिँ छ। पार्टीले यो ठाउँमा पुर्याउनु पनि इमान्दार कार्यकर्ता भएकै कारणले पुर्यायो होला भन्ने चाहिँ छ। म त्यही कुरा गरिरहेको छु।
तपाईँ जनताप्रति इमान्दार हुनुहुन्छ भन्ने कुरा त त्यहाँको पार्टीले देखाएको छ नि त। पार्टीको मिटिङ बोलाउँदाखेरि तपाईँ मेरो जनताको काम छोडेर म पार्टीको काममा आउँदैन भनेर पनि भन्नुभएको छ, त्यो पार्टीले स्पष्टीकरण पनि खोजेको छ।
एकदम मैले त्यो कुरा के छ भने म त्यही कुरा भनिरहेको छु। निर्देशनात्मक भनेपछि अध्यक्षको कुर्सी भने त निर्देशन गर्ने कुर्सी हो नि त। निर्णय नगरिकन निर्देशन गरेको छैन त। गाउँ सभामा कोही आउनु पर्दैन, ल यो यति बजेट यहाँ पठाएको छ कार्यान्वयन गर भनेर निर्देशन गरेको छैन नि त। गाउँ सभामा यिनी यिनी निर्णय भएको छन्, यो समयमा समय अवधिभरि यो भित्र काम गर्नुपर्छ है भनेर निर्देशन गर्न नपाउने। अनि म वडा सदस्य भएर गाउँपालिका अध्यक्षलाई निर्देशन दिएको छैन नि त, मुख्यमन्त्रीज्यूलाई निर्देशन दिएको छैन नि त। मैले सम्माननीय मुख्यमन्त्रीज्यूलाई मैले निर्देशन दिया भए निर्देशन दियो गाउँपालिका अध्यक्षले भन्ने हुन्छ। जनतालाई मैले जनतालाई पनि निर्देशन दिएको छैन, यो गर भनेर भनेको छैन कहिले पनि। तर सरकारभित्र रहेका मेरो माताहतमा रहेका सदस्यहरूलाई त दिने हो नि त मैले निर्देशन। निर्देशन दिने ठाउँमा छु, होइन? अरू के चल्छ? मेरो खातामा चेकमा सिग्नेचर चल्दैन के पनि। निर्देशनमा रातो डटपेनले यो गर्नु, यो समयभित्र यो गर्नु भनेर तोक लगाउने निर्देशन दिने ठाउँमा छु र निर्देशन दिइरहेको छु। तर कहिल्यै पनि त्यो के अरे निर्देशनमा यति बजेट चाहिँ यहाँ आछ काम गर भनेर निर्देशन गरेको चाहिँ छैन। सभा मिटिङ नबसेर, होइन? एउटा सानो निर्णय गर्नु पर्यो भने कार्यपालिकाको मिटिङ बसालिन्छ र गरेको छ। अहिलेसम्म त्यो कार्यपालिकाको मिटिङभन्दा बाहिर गएर केही काम गरेको छ भने त्यो कुरा उठाइयोस्, होइन? त्यो कुरा पोइन्टगत ल्याइयोस्, अनि त्यतिखेर त्यो बहस छलफल गरौँला। हजुरहरू जानु सक्नुहुन्छ, मिडियाले सक्छ त्यो अहिले चाहिँ त्यो राइट छ, त्यो चाहिँ सूचनाको हक अधिकारको कुरा चाहिँ छ, सूचना माग्न सकिन्छ। के कुरामा डाउट लाग्यो, के कुरामा कसलाई डाउट छ, त्यो सूचना माग्यो भने कार्यालयले उपलब्ध गराउँछ, होइन?
त्यही त, त्यहाँ एकदम सबै कुराहरू, सबै निर्णयहरू बहुमतबाट पारित हुन्छन्, सबै निर्णयहरू पारित हुन्छन्।
अनि अर्को कुरा के छ भने एकदम सर्वसम्मतबाट हुन्छन्।
तर त्यो बहुमतको निर्णयले पारित भएका योजनाहरू जुन काम गर्ने ठाउँमा पनि छन् त, कहिलेकाहीँ फेरि विवादित पनि भइदिन्छन् तिनीहरू।
सर्वसम्मत 2900 घरधुरीले सर्वसम्मत हुँदैन नि त।
त्यो विवादित चाहिँ कसरी हुन्छ त?
2900 प्रतिनिधित्वको 47जना टिम हो, 47जनाले सर्वसम्मत गर्ने होला, होइन? कसैले 2900 हामी प्रतिपक्ष दल हो, हाम्रो पनि त्यहाँ चाहिँ निर्णय हुनुपर्छ भनेर भन्यो भने त्यो हुँदैन नि त।
त्यहाँ त प्रतिपक्ष दलको पनि उपस्थित हुन्छ होला नि त।
त्यो त एउटा सिस्टममा छ नि त, सरकार सिस्टममा छ। प्रतिपक्ष दललाई त त्यहाँ प्रतिपक्ष दलले पनि जितेर आएको छ। काङ्ग्रेसको 3-3वटा वडा अध्यक्षहरू हुनुहुन्छ, काङ्ग्रेसको 3टा वडा अध्यक्षको विमति बिना कुनै निर्णय भएको छ, उहाँहरूको सिग्नेचर बिना नोट अफ डिसेन्ट लेखेर कुन निर्णय भएको छ, होइन?
हो, त्यही त मैले भन्न खोजेको कुरा यहाँनिर के छ भन्दाखेरि प्रतिपक्षी दल पनि छ, सत्तापक्ष पनि छ, सबैको बहुमत, सबैको सहमतिमा निर्णय हुन्छ।
एकदम
जब निर्णय भएर त्यो जब कार्य गर्ने बेला जुन फिल्डमा गइसकेपछि त्यसपछि त्यो विवाद किन निस्किन्छ बाहिर भन्न खोजेको मात्रै।
त्यो चाहिँ कुरा के हुन्छ भने कार्य फिल्डमा गइसकेपछि विवाद के निस्किन्छ भन्ने, किन निस्किन्छ भन्ने कुरा त त्यो तलको कार्यान्वयनको पार्टमा गइसकेपछि प्राविधिकमा गएर अड्किन्छ अथवा काहीँ अड्कियो भने प्राविधिकको कुरा हुन्छ, होइन? हिजोको सिस्टमबाट जाँदाखेरि ब्युरोक्रेसीले हरेक ठाउँमा चाहिँ गरेका गडबडीको विषयमा थाहा छँदैछ नि, होइन?
जस्तै यसैको उदाहरण अझ यसैको उदाहरण
भाले नकाट्यो भने बेलुकापट्टि प्राविधिक गएको बेलामा भाले नकाट्यो भने त्यो योजना फरफराइ हुँदैन थियो हिजो। अहिले त्यो चाहिँ छैन, होइन? त्यो गऱ्यो भने त्यो आएको जनताको कुनै रुपियाँ काटेर चाहिँ कामदारको कुनै रुपियाँ काटेर त्यो गऱ्यो भने भोलि यो खर्च भयो भनेर देखाउन पाइनेवाला छैन है। हामीले त्यहाँ जाँदाखेरि प्राविधिकको टियो दिएको छ, त्यहाँ अनुगमन गर्नेको सदस्यको टियो दिएका छौँ। तिमीहरूले खाना खुवाउँदा पनि, होइन, सो इच्छाले खुवाउने भए खुवाऊ, जनताको रुपियाँ काटेर हामीले यो टिमलाई यति खुवायौँ भनेर भोलि चाहिँ कुनै पनि काट्न पाइँदैन भनेर निर्देशन गरेका छौँ। त्यो विषयमा सामान्य यो किन गरियो भन्ने विषयमा विवाद आयो होला, त्यो विवादै होइन नि, होइन? त्यो गर्नै नहुने कुरा हो।
जस्तै मैले एउटा उदाहरण तपाईँलाई के दिन खोजेको भन्दाखेरि पलाता गाउँपालिकामा भएका कोही युवाहरू बेरोजगार बस्नु नपरोस् भनेर एउटा युवा कार्यदलको निर्माण भयो।
हजुर, एकदम,
युवा कार्यदलको निर्माण हुँदाखेरि सबै ठाउँको प्रतिनिधित्वको हिसाबले युवाहरू आउनु पर्यो, स्वतःस्फूर्त ढङ्गले हामी काम गर्छौँ भनेर आउनु पर्यो भनेर तपाईँले जिल्लाको दर रेट अनुसारले पनि उनीहरूको पारिश्रमिक पनि तोकियो, सबै कुराहरू गरिसकेपछि अझ पछाडिबाट एकातिर युवाहरूको 100 जनाको त एउटा दस्ता बन्यो, दस्ता बनिसक्यो, त्यो राम्रो कार्य भयो।
हजुर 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 हजुर।
तर त्यसमा एउटा के छ भन्दाखेरि अध्यक्षका आसपासका र प्रतिनिधिका जनप्रतिनिधिहरू जो हुनुहुन्छ उहाँहरूका नातेदारहरूलाई मात्र त्यो युवा दलमा राखियो भन्ने कुरा पनि सुनिन्छ क्या बेला बेलामा। हो, यो कस्तो कुरा हो?
युवा दलको कुरा गर्ने हो भने मेरो नातेदारकै 7 पुस्तासम्मको पनि मेरो त्यो कार्यदलमा कोही पनि छैन।
अध्यक्षका अनि युवाहरूको
अध्यक्षको न उपाध्यक्षको न अध्यक्षको न कोही वडा अध्यक्षको हुन सक्छन् होइन, तर अध्यक्ष र उपाध्यक्षको 7 पुस्तासम्मको पनि कोही छैन। नजिकको भने कस्तो मान्छे हुन्छ, नातेदार भने कस्तो हुन्छ होइन। फेरि अध्यक्षका उपाध्यक्षका जनप्रतिनिधि 47 जनाका घर जनप्रतिनिधि भइसकेपछि सबैलाई नातेदारलाई वरपर सबैलाई पुर्याउन सकिँदैन नि, सबै जोगी भएर बस्नुपर्छ, सबै उसैका पछाडि लाभ लस्कर लागेर हिँड्नुपर्छ। अध्यक्षले के भन्छन् त्यही कुरामा मात्रै स्ट्यान्ड हुनुपर्छ, अध्यक्षले दिए निर्देशन मात्रै मान्नुपर्छ भन्ने छैन नि त। आफ्नो व्यवसाय गर्न पायो नि त। श्रीमान चाहिँ त्यो जनप्रतिनिधि छ भने श्रीमतीले व्यवसाय गरेर खान पायो नि त, श्रीमतीले अर्को बिजनेस गर्न पायो नि त। गर्नै नपाउने, केही पनि गर्न नपाउने हो भने के जोगी हुने, के भ्रष्टाचार गर्ने त? सबै त्यसो भए 47 जनाले सबै नातेदार कति छन्, दिनमा उनीहरूलाई कति खाना चाहिन्छ, कति लाउन चाहिन्छ होइन, बस्न कति चाहिन्छ, यताउता जान कति चाहिन्छ, त्यो सबै कुरा भ्रष्टाचार गर्नु पऱ्यो नि त। तिनीहरूलाई पाल्न केही पनि गर्न नदिने हो भने, होइन भने तिनीहरूले केही रोजगारी पनि, तिनीहरू पढे लेखाले रोजगारी पाउने हो। मात्रै कुरा के हो भने नीति मिचेर त्योभन्दा अर्को क्वालिफाइड हुँदा हुँदै पनि नीति मिचेर त्यो नातेदारलाई हालियो भने, नीति मिचेर नातेदारलाई हालियो भने होइन, एक नम्बरमा नाम निकाल्न नातेदार छ, मेरो श्रीमतीले एक नम्बरमा नाम निकाल्न सक्छ भने मेरो श्रीमतीले नजागिर नखा भन्न मिल्छ? भोलि कार्यकारी मेरो श्रीमती भएर आउन सक्छ, नआ भन्न सकिन्छ?
नीति बनाउने ठाउँमा त तपाईँ आफै हुनुहुन्छ।
छेकबार लगाउन सकिन्छ? त्यो छेकबार लगाउने हो भने त्यसको पछाडि के छ त? पार्टीले के गरेको छ? पार्टीले कार्य ल यति घर परिवार छ, यति घर परिवार देशमा के चाहिन जस्तो सिस्टम हुनु पर्यो नि। सदस्य भयो भने त्यो राज्यले पाल्ने, अनि सब चाहिँ सबैका लागि लाग्छ, आफ्नो लागि त पेटको।
त्यो त स्थानीय सरकार चलाउनका लागि स्थानीय सरकारलाई चाहिने आवश्यक नीति नियमहरू आफै पनि बनाउन मिल्ने भनेर त राज्यले छुट दिएको छ नि। त्यो नीतिभित्र तपाईँले के के गर्न पाउनुहुन्छ अथवा के के गर्नु भएन?
पलाता गाउँपालिकाले नीति नबनाएर कुनै पनि काम गरेको छैन, कार्यविधि नबनाएर, कानुन नबनाएर काम कुनै पनि गरेको छैन। अहिलेसम्म जे जति कामहरू गरेको चाहिँ छ ती सबै कार्यविधिहरू बनाएर, कानुन बनाएर, स्थानीय कानुन बनाएर पास गरेर मात्रै ल्याएको छ। पहिलो वर्षको बजेटहरू अधिकांश गाउँपालिका र नगरपालिकाले कानुन पास नगरेर बजेट ल्याएको देख्यौँ हामीले। तर हामीले कानुन बनाएर मात्रै हामीले सभा बसाल्यौँ, सभा गऱ्यौँ र सभाबाट कानुन पास गरिसके मात्रै हामीले बजेट विनियोजन गऱ्यौँ र बजेट ल्याएका हौँ। लगायतका हामीले उपभोक्ता निर्माणको कानुन बनाएका छौँ, कार्यविधि बनाएका छौँ, सहकारीको कार्यविधि बनाएका छौँ, होइन, शिक्षाको नियमावली बनाएका चाहिँ छौँ, स्वास्थ्यको कार्यविधि बनाएका छौँ, होइन, महिला तथा महिला साक्षरता तथा सशक्तिकरण परियोजना चलाएको छौँ, त्यसको कार्यविधि बनाएर चलाएका चाहिँ छौँ, होइन, त्यो कर्मचारी पदपूर्ति कार्यविधि बनाएका चाहिँ छौँ, होइन, कार्यदलको कार्यविधि बनाएका छौँ, निर्माण कार्यदलको युवा रोजगार कार्यक्रम भनेर कार्यविधि बनाएका चाहिँ छौँ, होइन, थुप्रै कार्यविधिहरू हामीले, होइन, कर्मचारी परिचालन कार्यविधि बनाएका छौँ, हाम्रो जनप्रतिनिधिको कसरी सञ्चालन कार्यविधि बनाएका छौँ, कानुन बनाएका छौँ। कुनै कानुनभन्दा बाहिर गएर, कार्यविधिभन्दा बाहिर गएर हामीले कुनै पनि बनाएको चाहिँ छैन, होइन, कुनै पनि काम गरेका चाहिँ छैनौँ। हामीले जे बनाएका छौँ, जे गरिराखेका चाहिँ छौँ, सबै कार्यविधि हामीले 11वटा कार्यविधि पास गरेका चाहिँ छौँ। 11वटा कार्यविधि पास गरेर हामीले काम गरिराखेका चाहिँ छौँ, होइन। हामी कार्यविधिभन्दा बाहिर गएर काम गरे भए अहिले हामी यो ठाउँमा पुग्दैन थियौँ। पलाता जस्तो ठाउँ, पलाता कसैले विकास भन्दा बित्तिकै त्यति सजिलो, 3 अक्षरले बनेको एउटा शब्द चाहिँ त्यति सजिलो भन्दा जति सजिलो छ, काम गर्दा त्यति सजिलो चाहिँ छैन नि त। फेरि पलाता कति टाढाको विषय हो। सुर्खेतमा बस्ने पलाता देख्दै नदेखेको मान्छेलाई अथवा राजधानीमा काठमाडौँमा बस्ने पलाता देख्दै नदेखेको मान्छेलाई राजधानीका वरिपरि त्यो भक्तपुर ललितपुरमा भएको विकास ठानेर हुँदैन नि त। त्यो पहाड छ अरे भनेर त्यो उतापट्टिको कृष्णभिरतिरको यतापट्टिको पहाड देखेर त्यही नजिकको विकास हेरेर चाहिँ पलाताको विकास त्यही गतिमा चाहिँ हुनुपर्छ भनेर सोचेर हुँदैन नि त।
त्यो अनुसारको बजेट पनि हुनु पर्यो।
त्यहाँ चाहिँ पुग्दाखेरि कति लाग्छ, त्यहाँ यहाँ प्रडक्ट हुने सिमेन्ट चाहिँ पलाता पुग्दाखेरि कति लाग्छ र त्यहाँ निर्माण गर्दाखेरि यहाँ हुने भवन चार कोठे भवन, त्यहाँ चार कोठे भवन निर्माण गर्दाखेरि कति डिफ्रेन्स छ, त्यो कुरा बुझ्नुपर्छ नि त। त्यो कुरा बुझेर त्यो विश्लेषण गरियो भने अनि त्यहाँको विकासको गति र त्यहाँ विकास अहिले के देखिरहेछन् भने सर्र गाडी गुड्यो भने त्यो विकास होइन, झल्ल बिजुली जल्यो भने त्यो विकास, त्यो मात्रै विकास होइन। जलेको बिजुलीलाई कसरी चाहिँ त्यसलाई दिगोपना दिने भन्ने कुरालाई पहिलो कुरा त्यो जनचेतना जगाउनु पनि त्यो विकास हो नि त। गुडेको गाडीलाई सधैँ निरन्तरता गुड्ने वातावरण सिर्जना गर्न सिकाउने, त्यसलाई अपनत्वको भाव गराउने, त्यस्तो किसिमको फिलिङ गराउने, जनताको लागि आफ्नो हो भनेर त्यस्तो अपनत्वको भूमिका निर्वाह गर्ने गरिकन एक किसिमको चेतना जगाउनु पनि त्यो विकास हो नि त।
अब ठ्याक्कै
आज हामीले शिक्षा स्वास्थ्यदेखि लिएर नदेखिने खालका विकास पनि हामीले थुप्रै गरेका चाहिँ छौँ नि त। पलातामा निःशुल्क शिक्षा हामीले गरेका छौँ। समाजवादको आधार निर्माण गर्ने भनेर अहिले चाहिँ यो सत्ता लाग्यो होइन। स्वास्थ्य, शिक्षा, यातायात, विद्युत, खानेपानी निःशुल्क गर्न जनतालाई सहुलियत रूपमा व्यवस्था गर्न सकेन भने समाजवादका आधार सबैभन्दा बढी शुल्क यसैमा लगाउने अनि समाजवादको आधार तयार गर्न सकिन्छ? सकिँदैन नि त। आज हामीले शिक्षा निःशुल्क 12 कक्षासम्म सामान्य फी पनि नलाग्ने गरिकन निःशुल्क हामीले गरेका छौँ। त्यसको मेन्टेनका लागि हामी बेसरी लागि परेका चाहिँ छौँ। त्यो विकास कसैले देखाए चाहिँ छैन, के भएको छ भनेर भनिरहेको छ। ठुला भवन लगाएर 10 तले भवन लगाउने, तर चाहिँ त्यहाँभित्र केही पनि पढाइ नहुने, राम्रोसँग पढाइ नहुने होइन। 10 तले भवनमा पढ्न जाने हो भने एउटा विद्यार्थीले इन्डिया गएर 6 महिना इन्डिया बसेर कमाएर ल्याएको 6 महिना पढ्नका लागि लगानी गर्नुपर्ने, अथवा बाबा सधैँ इन्डिया बस्नुपर्ने, बाबा सधैँ विदेश बस्नुपर्ने बाध्यता सिर्जना गर्ने गरिकन शिक्षा दिएको त्यो राज्यको अपनत्व हुँदैन नि त। त्यो बिल्डिङ ठुलै लगाएर त्यो केही पनि भएन नि त। त्यो भित्रको त्यो पनि विकास हो भनेर हामीले स्वास्थ्यको सन्दर्भमा काठमाडौँमा पाउने औषधि कतिवटा औषधि राज्यले चाहिँ दिएको चाहिँ छ, निःशुल्क दिने वितरण गर्ने भनेर अथोरिटी दिएको छ। हामीले त्यो सबै औषधि पलातामा अहिले केही पनि कमी हुन दिएका छैनौँ। आज हिजो त्यो के अरे यो चाहिँ स्थानीय सत्ता आउनुभन्दा अगाडि जुन पलाताका न्युजहरू हेर्ने हो भने राष्ट्रिय मिडियामा थुप्रै न्युजहरू देख्न सकिन्छ होइन। फलानु भाइरल यो कहाँका कारणले यति बिरामी भयो, यति मऱ्यो भनेर भनिन्छ। अहिले देख्नुभएको चाहिँ कुनै भाइरल केही भएको, यसो भयो, यो रोगका कारणले यो भयो, यो डेलिभरी समस्याका कारणले यो भयो भनेर भनेको छ? छैन नि त। स्वास्थ्यमा हामीले त्यति चाहिँ चेन्ज ल्याएछौँ, त्यो पनि चेन्ज मान्नु पऱ्यो नि त। पहिलो वर्ष नै हामीले 9वटा वडामा चाहिँ स्वास्थ्य संस्था स्थापना गऱ्यौँ नि त। 3वटा राज्यले दिएको थियो, 5वटा हामीले के अरे 6वटा हामीले गरेर 9वटा पुर्यायौँ। त्यो पनि विकास हो नि त, गरेका छौँ नि त हामीले होइन। अहिले हामीले 1500 हस्पिटलको ट्रस्ट भवन यसैबाट सुरु गरेर मङ्सिर के अरे माघबाट हामीले सेवा सुचारू गर्दैछौँ। अपरेसन समेत हामी निःशुल्क गराउँदैछौँ त्यहाँ होइन। त्यसको अवस्था हेरेर अपरेसन समेत निःशुल्क गराउँ। स्वास्थ्य शिक्षा 15 वर्षभन्दा तलको बालबालिकालाई एकदमै निःशुल्क गाडी चढ्ने होइन, 60 वर्षभन्दा माथिकोलाई निःशुल्क चढ्ने, द्वन्द्वमा घाइते अपाङ्गदेखि लिएर अन्य घाइते अपाङ्गलाई पनि निःशुल्क गाडी चढाउने, विपन्न नागरिकहरूलाई हामीले कार्ड दिएका छौँ, विपन्न नागरिकहरू पनि निःशुल्क चढ्ने व्यवस्था गर्दैछौँ। र एकदमै न्यूनतम फी लिने फेरि गरेर किलोमिटरको 5 रुपियाँभन्दा बढी नलिने गरिकन हामीले नीति तयार गरेका छौँ र त्यही अनुसार अगाडि जाँदैछौँ। यातायातको सन्दर्भमा विद्युत अधिकांश वडामा हामीले बालिसक्यौँ, घरमा बालिसक्यौँ, अब थोरै बाँकी छ, फागुनसम्म सबै घरमा बत्ती बालिसक्ने योजनामा चाहिँ छौँ। विद्युतमा पूर्ण निःशुल्क गर्ने भनेर हामीले लागिरहेका छौँ होइन। खानेपानीमा सबै घरमा धारा, मिटर सहितको धारा हामी वितरण गर्दैछौँ। फागुनसम्म हामीले 70% धारा हामी दिइसक्छौँ र बाँकीको यो आर्थिक वर्षसम्म हामीले 95%लाई हामी मिटर सहितको धारा वितरण गर्दैछौँ। त्यहाँ पनि हामी खानेपानीमा पनि निःशुल्क व्यवस्था गर्ने। बरु एक दिन सम्पूर्ण 2900 घरधुरीले एक दिन एक ठाउँमा चाहिँ श्रमदान गर्छ, सबैको फी कति उठ्छ? 100 रुपियाँ विद्युतको, 100 रुपियाँ खानेपानी, यातायात कति चढ्छ? 400-500, 5 रुपियाँको दरले गरेर एक दिन मात्रै गऱ्यो भने अहिले 900 रुपियाँ हुन्छ। एक दिन मात्रै राज्यलाई निःशुल्क काम गरिदियो भने त्यसको पूर्ति हुन्छ, पैसा उठाउनु पनि परेन, राज्यलाई घाटा पनि भएन। हामी त्यो चाहिँ त्यो विधिबाट अगाडि जाँदैछौँ। अब कति दिन राज्यका लागि, त्यहाँको स्थानीय सरकारका लागि कति दिन निःशुल्क काम गर्ने, त्यसको हातमा न्यूनतम यति दिन काम गर्ने हामी भन्छौँ।
यति दिनहरू अहिले पनि 20% त गरिरहेछ नि त, जनताले श्रमदान गरिरहेछ। एक दिन थपेर 5% थपेर 25% पनि गर्न तयार हुन्छ। 20% गर्न जनताले 25% गर्दैन, 25% श्रमदान 5% थपिदिन्छौँ, अरू सब कुरा निःशुल्क गरिदिन्छौँ हामी। जनतालाई सङ्कट त भएन नि त, एकै नासको भयो नि त।
यो छ नि,
सबैले राज्यका लागि गर्यो, राज्यले सबैका लागि गर्यो भन्ने हुन्छ।
नीति राम्रो छ, नीति बनिराखेको छ, सबैको सहमतिमा बन्छ, विकास पनि विकासको क्रम बढ्दो छ होइन।
एकदम एकदम हजुर,
विकासको क्रम बढ्दै गर्दाखेरि अहिले जुन विकसित पलाता देख्नका लागि केही समय त लाग्छ नै, तपाईँहरू लागि पर्नु भएको छ।
एकदम
यही लागि पर्ने क्रममा केही आरोपहरू हामीले सुन्ने गरेका केही आरोपहरू छन्, ती आरोप तपाईँले पुष्टि गर्नुपर्ने यहाँनिर देखिन्छ होइन।
एकदम
के के आरोप छन् भन्ने कुरा हामी लिस्टबद्ध रूपमा पनि छन् केही चिजहरू सुनिने गरेका, जस्तै विकासको क्रममा गाउँ गाउँमा रोड पुर्याउने लक्ष्य छ।
एकदम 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 हजुर
रोड पुर्याउँदाखेरि है हामीले सुन्ने गरेका आरोपहरू म भन्छु, त्यसको तपाईँले जस्टिफाई दिनुपर्छ अथवा त्यसलाई तपाईँले प्रुभ गर्नुपर्छ।
हजुर एकदम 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 त्यो हामी खण्डन गर्नकै लागि यहाँ छ।
रोड बनाउँदै जाँदाखेरि घुमाइफिराइ गरेर अध्यक्षले आफ्नो घरतिरबाट बाटो लैजान्छ नजिक पर्ने, एउटा आरोप है।
हजुर हजुर
रोड बनाउँदाखेरि आफ्नो घरतिरबाट लैजान्छ।
ए
स्वास्थ्य शिक्षामा उसले धेरै जोड दिइरहेको छ होइन, पलाताका लागि स्वास्थ्य शिक्षा गर्ने, हस्पिटल चलाउने, निजी हस्पिटलहरू चलाउने भनेर गरिरहेछ, तर त्यो हस्पिटल पनि आफ्नै सन्तानको नाममा अथवा आफ्नै आमा बुवाको नाममा दर्ता गरेर चलाएको हस्पिटल, उसको निजी हस्पिटललाई त्यहाँ सरकारीकरण गर्दैछ, दोस्रो आरोप। तेस्रो आरोप भनेको लक्ष्मण बमले गाउँपालिकाको कार्यालय आफ्नै घरमा राखेको छ र महिनामा 50,000 रुपियाँ भाडा लिन्छ होइन भनेरदेखि त्यहाँ गाउँपालिकामा प्रयोग हुने जुन यातायातका साधनहरू छन्, विकास क्रममा गर्ने डोजरहरूमा पनि उसको सेयर छ भन्ने कुराहरू यिनीहरू सुनिन्छन्। बेला बेलामा पत्र पत्रिकामा पनि आउँछन्, केही आउँछन्, केही आएका पनि छन्, केही आइरहेका पनि छन्।
आइरहेका छन्।
यी कुराहरूलाई तपाईँ कसरी प्रमाणित गर्नुहुन्छ कि या ती कुरा सही हुन् भनेर भन्नुहुन्छ?
अनि त्यो कुरा मैले अघि पनि भने, लक्ष्मण बमले घर लागेको ठाउँबाट बाटो लिनै हुँदैन भन्ने हो भने त्यो विश्लेषण कसरी भयो, त्यो चाहिँ हुनुभयो। लक्ष्मण बम पलाताको बासी हो नि त। लक्ष्मण बमलाई छुट्याएर त्यो के अरे हिजोका जस्तो कुष्ठरोग लागेका मान्छेलाई छुट्टै ओडारमा छुट्याए हुन्थे, त्यस्तै लक्ष्मण बमलाई छुट्टै छुट्याएका थिए। तर ठुलो करोडौँको रुपियाँ लगानी गरेर कुनै गाउँ छुट्याएर सारिएको ठाउँबाट लिएको रोड भनिएको छ भने त्यो पनि पुष्टि गरियोस्। त्यसको के गर्नुपर्छ, त्यसको क्षतिपूर्ति सब लक्ष्मण बम तिर्न तयार छ। तर होइन, लक्ष्मण बम कुनै गाउँमा छ, त्यो गाउँबाट त रोड जान्छ नि त। लक्ष्मण बम बस्ने गाउँमा अध्यक्ष भइसकेपछि मेरो गाउँलेलाई केही पनि खाना लाउन केही पनि चाहिँदैन। अध्यक्ष भएपछि सब थोक पुग्छ, गाडी, स्वास्थ्य, शिक्षा, रोजगार, या त विद्युत केही पनि चाहिँदैन, चाहिन्छ नि त होइन। नेपालको कन्टेक्स्टमा हेर्ने हो भने त जो चाहिँ भयो अगाडि छ त्यसका वरिपरिका सबैभन्दा बढी अवसर पाएको चाहिँ छ, तर त्यो चाहिँ छैन नि त। आज लक्ष्मण बमको घरभित्र रोजगारी भएका सब बेरोजगार छन्, यही कुरा नआओस् भनेर सब बेरोजगार छन् होइन। लक्ष्मण बमकी श्रीमती हाल्या देखाउनु पऱ्यो नि त, भतिजी हाल्या देखाउनु। मेरो भतिजी ओभरसेयर 100 ओभरसेयर पास गरेको छ, 13-13 जनालाई ओभरसेयरलाई रोजगारी दिएको छु। मेरो छोरीलाई रोजगार दिन सक्दैन थिएँ मैले होइन। छोराहरू इन्डिया गएर काम गरिरहेछन्, कार्यदलमा राख्दैन थिएँ मैले, नपढ्या भए पनि। पढ्या छोराहरू अहिले हल्लिरहेछन् होइन, 12 पास गरेका छोरा बुहारीहरू हल्लिरहेछन्, पसल गरेर सानो पसल गरेर गरिरहेछन्, अरू उपभोक्ता भएर माटो बोकेर काम गरिरहेछन्। यतिसम्म हुँदा पनि अर्को आरोप लाग्छ त। योभन्दा पनि बढी के सबैलाई जोगी बनाउनु पर्छ त? 5 वर्षसम्म त्यसो भए सबैलाई जोगी बनाउनु पर्ने भयो, त्यो होइन। त्यो विश्लेषणबाट गऱ्यो भने के गर्यो, उसको क्षमताले गर्यो भन्ने चाहिँ हुन्छ होइन। यसको खोज अनुसन्धान हुनुपर्छ, त्यहाँ सत्यपरक हुनुपर्छ होइन। मैले खोज पत्रकारिता पुरस्कार पनि घोषणा गरेको छु, यसैका लागि गरे हो होइन। वाइजात लेखिने भए हुनाले वाइजात नहोस्, सत्य तथ्यमा आधारित प्रमाण प्रुफसहित होस् भनेर। लक्ष्मण बमको घरबाट गएको छ, गाउँबाट गएको छ, त्यो सत्य कुरा हो। तर लक्ष्मण बम पनि त्यही पलाताको बासी भए हुनाले गएको। लक्ष्मण बम त्यो गाडी माथि मुगुबासी भएर पलाताको बजेट खर्च गरेर मुगुबाट रोड घुमाएर ल्याएको चाहिँ छैन है, त्यो चाहिँ होइन। र त्यो लक्ष्मण बम एक्लै भए ठाउँबाट ल्याए होइन, लक्ष्मण बमका घर भएर गएछ। त्यो कुरा मेरो घर मात्रै होइन, पलाताका गाउँ गाउँ पुर्याएर रोड लगाएका छौँ हामीले होइन। सबै गाउँ टच गरेर लगाएका छौँ, केही घरहरू छुट्याउला नि, तर गाउँ हामी बिच गाउँमा छ नि त मेरो घर। त्यो एउटा कुरा। अर्को कुरा के छ भने हस्पिटलको कुरा जुन प्राइभेट हस्पिटल सरकारी गर्न खोजियो जुन कुरा छ, अहिले यो सुरुमै उठेको कुरा हो, त्यो अहिले पनि त्यो कुरा उठिरहेको चाहिँ छ।
हस्पिटलको कुरा।
लक्ष्मण बमले प्राइभेट हस्पिटलमा सरकारी 1 रुपियाँ लगानी गरेको छ भने त्यो कसैले देखाओस्। मैले भने नि त, मलाई जुनसुकै कारवाही गरोस्, मैले त्यो पहिला पत्रकार सम्मेलन पनि गरेको छु, प्रशासनमा पुगेर पनि भनेको छु, मिडियामा त धेरै पटक भनिसकेँ, मिडिया सुने हुन्छ, यो दिन यो मिडियामा यो बोल्नु भएको थियो, यो किन भयो भनेर कसैले किन भन्न सक्दैन, त्यो भन्नु पऱ्यो नि त होइन। त्यहाँनिर गएर यो तपाईँले यति रुपियाँ 50 पैसा, 50 पैसा यतिको काटेर तपाईँले लगाउनु भयो यो भनेर भन्न सकोस् न, प्रुभ गरोस् न, त्यसको जरिमाना के हुन्छ म त्यो गर्न तयार छु। नेपाली कानुनभन्दा अर्को बाहिर देशको कानुन लगाएर असुल गर्न तयार कोही छ भने पनि म तयार छु नि त। तर व्यवसाय गर्नै पाइँदैन भन्ने छैन नि त, अहिले होइन नि त, त्यो 64 सालमै दर्ता भएको चाहिँ छ होइन, त्यो त हस्पिटल पहिले दर्ता भएको हस्पिटल हो होइन। मेरो श्रीमतीको नाम र त्यो के अरे हाम्रो भाइ लालबहादुर रोकाएको नाममा चाहिँ छ हस्पिटल, त्यसको अध्यक्ष नै लालबहादुर रोकायो। त्यो चाहिँ व्यवसाय गरेको अहिले 1500 बनाउने त्यहीलाई बनाउन लागेको छैन नि त, अर्को छुट्टै चाहिँ छ बनाएको चाहिँ छ। एचएलाई अहिले त्यहाँ व्यवस्थापक इन्चार्ज बनाएर हामीले पठाएको चाहिँ छौँ, त्यहाँ समिति छ, काम गरिरहेछ, ट्रस्टवाला भवन लाग्दैछ, सेवा सुचारूका कुरा गर्दैछौँ हामी, सामान खरिदको टेन्डर हुँदैछ। यो एकदमै एकदमै कानुन अन्धो छ भन्दा बित्तिकै त्यो अन्धो भएर त्यो नदेख्ने होइन, आफ्नो र परायो नछुट्याउने पो भने हो, त्यो गलतलाई पनि सही भन्ने गरिकन अन्ध हुनु भएन नि त हरेक कुरा होइन।
त्यसो भनेपछि त अबको त्यहाँ बुझ्ने मान्छेहरूले के बुझ्नु पर्यो भन्दाखेरि एएनबी हस्पिटल भनेको प्राइभेट, विशुद्ध प्राइभेट हस्पिटल हो, त्यो प्राइभेट हस्पिटल हो।
एकदम प्राइभेट हो, एकदमै प्राली हो नि त, पराली भनेको सरकारी हुँदैन भनेर बुझ्नु पऱ्यो नि त।
र अब बन्ने प्रणाली, अब बन्ने 1500को हस्पिटल छ, त्यो सरकारी हस्पिटल बन्दैछ पल्ला
पलाता अस्पताल, पलाता अस्पताल हो, सरकारी हो। एएनबी हस्पिटल प्राली भनेको त्यो एएनबी त्यो एउटा निजी संस्था हो भनेर बुझ्नु पऱ्यो नि त। त्यो गाउँपालिकामा 5000 रुपियाँ तिर्ने नीति छ, 5000 रुपियाँ तिरेर दर्ता भएको चाहिँ छ होइन। त्यो त बुझ्नु पऱ्यो नि त, खोज्नु पऱ्यो हुबाहुको घरमा के भन्यो, कसले के गर्यो त्यो भन्ने विषयमा हामी लाग्यौँ भने समय खर्च हुन्छ, त्यसमा समय खर्च गर्नु पनि हुँदैन।
हो। यिनै विवादित विषयहरूलाई हामी छलफलको माध्यमबाट, बहसको माध्यमबाट सबैलाई छर्लङ्ग होस् भन्ने उद्देश्यले हामीले यो गरिरहेका छौँ।
अर्को कुरा जुन घर भाडाको कुरा गर्नुभएको छ,
र अर्को आरोप जुन अन्तिममा जुन छ नि घर भाडाको हिसाबको, त्यसलाई पनि प्रश्न पारिदिनु न।
एकदमै घर भाडाको कुरा के छ भने मैले हाम्रो घरमा भएको 6 महिना घरमा बसिरहेको चाहिँ छ। त्योभन्दा अगाडि हामीले अरू घरमा सेवा सुचारू गरिरहेको थियौँ। अहिले हाम्रो गाउँपालिकाभरि 1.5 लाखभन्दा बढी चाहिँ घर भाडा तिर्छौँ हामी। तल पनि हामीले 4वटा घर अरू लिएका चाहिँ छौँ। त्यतिले मात्रै स्वास्थ्यको छुट्टै ठाउँमा छ होइन, भेटनरीको छुट्टै ठाउँमा छ, कृषिको छुट्टै छ, प्राविधिकहरू छुट्टै बसेका चाहिँ छन् होइन। त्यहाँभित्र गाउँपालिकाका केही शाखाहरू हाम्रो घरमा राखेका चाहिँ छ होइन, स्टोरदेखि लिएर अन्य सामानहरू के अरे अन्य कार्यालयहरू हाम्रो घरभित्र राखेका चाहिँ छ। त्यो पनि अर्को घरमा चाहिँ सार्नु पर्यो भन्दा भन्दै पनि त्यहाँ चाहिँ अब त्यतिको सेफ्टी चाहिँ छैन, सामानहरू धेरै भयो, यहाँ राख्नु पर्यो। मैले बेला बेलामा यो लैजानुहोस् बाहिर होइन, यो विवाद हुन्छ अर्को हुन्छ भनेकै चाहिँ छु। थिएँ हुँदाहुँदै पनि गाउँपालिकाको कार्यपालिकाको निर्णय अनुसार त्यहाँ भएको चाहिँ छ होइन। निर्णयले प्रष्ट निर्णय गरेर यहीँ राख्ने, केही समयका लागि यहाँ राखौँ भनेर राखिएको चाहिँ छ र सेवा सुचारू गर्न सजिलो हुन्छ, बैङ्क पनि त्यहीँभित्र छ, अहिले सजिलो हुन्छ भनेर त्यहाँ राखिएको चाहिँ छ, नीतिगत रूपमा राखेको चाहिँ छ। मैले जबरजस्ती रूपमा त्यहाँ राख्नुपर्छ भनेर मेरो कुनै पनि इन्ट्रेस्ट छैन। त्यो त हस्पिटल एएनबी हस्पिटल प्रालीको भवन हो, त्यो एएनबी हस्पिटल प्रालीको भवनभित्र हामीले गाउँपालिका राखिराख्नुपर्ने त्यो के पनि छैन।
त्यो त गाउँपालिकाको कार्यालयलाई घर भाडामा चाहियो भनेर सूचना निकालिन्छ होला, सूचना प्रक्रियाबाट गरे यति दिने सूचनामा टेन्डर घरबेटीले, इच्छुक घरबेटीले टेन्डर हाल्नु भनेर त्यसरी सूचना दिएर त्यो त प्रक्रियाको ढङ्गले खुल्यो होला नि त।
त्यो त सबैसँग सबै गरेकै छ सूचना। तीन तीन पटक हामीले घर भाडाको सूचना गरिकन घरहरू भाडामा लिएका चाहिँ छौँ। त्यत्तिकै हामीले लिएकै छैनौँ नि त। राज्यको मापदण्ड नअपनाइकन हामीले कुनै पनि काम गर्दैनौँ नि त होइन। 12वटा कोठाको माग गर्दाखेरि थिर्पुमा 12 कोठाको घर छ या छैन अरू, त्यो पनि त हुने भयो नि त होइन। कसैले मेरा घरमा राखिदियोस्, 12वटा घर, एक एक घर एक एक कोठा लिएर 12वटा घर लिनु र एउटै घरमा 12वटा कोठा भएको कोठा लिनु कति उपयुक्त हुन्छ भन्ने नै हो। के भोलि नै मैले सडकमा राखिदिउँ त सामान, त्यो ठिक हुन्छ त? के सडकमा पाल हालेर बसेर सम्भव छ त? छैन नि त।
के राज्यले भवन लगाइदिएको छ त? हामीले दुई दुई वर्ष भइसक्यो सेन्टर टुङ्ग्याएको, हामीले माथि पठाएको भवन चाहियो भनेको अहिलेसम्म केही पनि राज्यले सुनवाई गरेको छैन। अनि त्यो राज्यको आफ्नै बाध्यता छन्, त्यो होलान् होइन, तर सुनवाई गरेको छैन। त्यो के गाउँपालिकामा दोष हो त? मेरो घरमा चाहिँ कार्यालय बसिराखोस् भनेर मैले पहल नगरेको छ त? त्यहाँ गएर सङ्घीय सरकार कहाँ हेरे हुन्छ नि त, फाइल पेस गरेका छन् कि छैन, माग गरेका छ कि छैन, होइन, भवनको माग गरेका छ कि छैन? अरूभन्दा हामीले अहिलेसम्म भवन केन्द्रबाट भवन नदिँदासम्म ट्रसवाला भवन लगाएर पनि सेवा सुचारू गर्ने सेन्टरमा भनेर हामी लागि परेका छौँ। अहिले डिपिआर तयार गरिसक्यौँ, सडक लिँदैछौँ, त्यहाँ खन्दैछौँ, सेन्टरसम्म सडक चाहियो, सामग्रीहरू लिँदाखेरि भवन लगाउनका लागि भनेर ट्र्याक खन्दैछौँ। हामीले ब्रेकअप गरेकै छैन नि त, काम गरिरहेका चाहिँ छौँ। तर गर्दा गर्दै पनि त्यो जस अपजस आउने भने किन को के गरिरहेछ, सडकमा कुकुरहरू कति भुक्लान् होइन, कति मान्छेहरू कराउलान् भोलाउलान्, त्यो आफै मलाई सबै भने हो भन्ने पनि भएन। अनि कसले के देख्यो हिँड्दाखेरि, कसले के देख्यो होइन, पछाडिपट्टि केही च्यात्या देख्यो भने ए च्यात्या कपडा लगाएको छ भन्दा बित्तिकै त्यहीँ पछि लागेर सबै कुरा उसँग झगडा गर्न लाग्यो भने हुँदैन नि त।
अब अरूले जे जति भने तापनि, जसले गाली गरे पनि, जसले राम्रो गरे प्रोत्साहन दिए तापनि तपाईँ त जनताप्रति प्रतिबद्ध हुनुहुन्छ नि होइन?
म 100% प्रतिबद्ध छु र हुनेछु, एकदम
अब जुन आफूले खाएको कसम पुरा गर्नको लागि तपाईँ प्रतिबद्ध हुनुहुन्छ।
एकदम हुनेछु।
अब कार्यक्रमको अन्तिममा तपाईँ के भनिदिनु भने हाम्रो समय पनि सकिसकेको छ, अन्तिममा के भन्नु, अब बाँकी रहेको तपाईँको जुन कार्यकाल छ नि, जनताका लागि कुन कुन कुरामा खर्चिनुहुन्छ र अबको हुने विकासको निर्माणको जुन कुरा छ नि, त्यो कुराका लागि तपाईँ के प्रतिबद्ध हुनुहुन्छ?
मैले भने पलाता गाउँपालिकामा म समग्रमा के भन्न चाहन्छु भने अन्तमा जुन चाहिँ 10 वर्षीय जनयुद्धको म्यान्डेट चाहिँ छ, त्यो म्यान्डेटलाई पुरा गर्नका लागि अहिले समय 5 वर्ष त पुग्दैन, 5 वर्ष त पुग्दैन, 10 वर्षीय होइन त्यो कुरो
ए मतलब 10 वर्ष म्यान्डेट बनाउनु भएको छ, 10 वर्ष म्यान्डेट बनाउनु भएको छ, अब यसको मतलब तपाईँ फेरि पनि अध्यक्ष हुन चाहनुहुन्छ?
त्यो हुन सकिन्छ होइन। त्यो जनताले पत्यायो भने जनतालाई फेरि रिटर्न गराउने वातावरण सिर्जना गर्यो भने त्यो मेरो क्षमताको कुरा हो होइन, त्यो पार्टीको मूल्याङ्कनको कुरा हो, जनताको मूल्याङ्कनको कुरा हो होइन, त्यो आवश्यकता ठान्यो भने हुने कुरा हो।
त्यो हुनको लागि त काम गर्नु पर्यो। हो।
मेरो दम्बता होइन, यसमा दम्बता होइन। हिजो पनि थिएन, म गाउँपालिका लड्छु भनेर हिजो पनि लागि परेको चाहिँ होइन। सोध्न सक्नुहुन्छ तपाईँलाई राम्रोसँग, तपाईँलाई त्यहीँको मान्छे भए राम्रोसँग थाहा छ, मलाई टिकट चाहियो भनेरसम्म जनता कहाँ गएको पनि होइन, नेता कहाँ पनि मलाई टिकट चाहियो भने होइन। तर जनताले यो मान्छे आवश्यक छ भनेर कार्यकर्ताले बहस चल्दै गर्दा मैले दुईवटा उहाँहरू हुनुहुन्छ, दुईवटा मध्ये एउटालाई सहमति गराउनुहोस्, कसलाई को ठिक छ भनेर भन्दाखेरि दुईवटा उहाँ मात्रै होइन अर्को तपाईँ पनि हो भनेर भने हिजो भने त्यो भने र अन्तमा भयो, जिम्मेवारी पाइयो पनि, जनताले यो ठाउँमा पुर्याए पनि। र यो ठाउँमा जनताले त्यसरी पुर्याए हुनाले, मैले नमागे हुनाले मेरो कुनै पनि स्वार्थ छैन, जनताले पुर्याएका हुन्, जनताका लागि म गर्छु। पलातामा जनता अहिले पनि आधा पेट खाएर मैले गरिराखेको चाहिँ छु राम्रोसँग। त्यहाँ पृष्ठभूमिमा जाने, मेरो त्यहाँ जाने हो भने कार्यालयलाई घर दिएको छु, तर म गोदाममा गएर सुतिरहेको हुन्छु। गोदाममा छेउतिर गएर कहिले सुत्ने ठाउँ पनि हुँदैन, अर्को मेरो बच्चा गयो भने सुत्ने ठाउँ हुँदैन, गोदाममा भएको सामानको माथि सुत्नुपर्छ। त्यस्तो गरेर दिन दिन अध्यक्षको जिन्दगी बितिरहेछ भने आरोप लाउनु स्वाभाविकै हुन्छ।
तपाईँले चाहेको समृद्ध,
नेतृत्वमा भए, सरकारमा भए, जिम्मेवारीमा भए आरोप आउँछ भन्ने हिसाबले सकारात्मक सोचका साथ अगाडि बढेको छु। यो किन आयो भन्ने कुरामा छैन।
तपाईँले चाहेको अथवा तपाईँले बनाउन खोजेको समृद्ध पलाता जुन 10 वर्ष रणनीति जुन अपनाउनु भएको छ, त्यो 10 वर्ष रणनीतिमा 5 वर्ष त तपाईँको अटोमेटिक छँदैछ, 5 वर्ष त कसैले केही गर्न सक्दैन होइन।
एकदम हजुर।
अब बाँकी 5 वर्षको लागि फेरि तपाईँ आउनको लागि तपाईँको आधारहरू के के बनाउनु, तपाईँ आधारहरू के के छन्?
लक्ष्मण बम त्यहाँ नआउन पनि सक्छ, तर मैले भने 10 वर्षीय जनयुद्धले ल्याएको व्यवस्था चाहिँ आउँछ।
लक्ष्मण एउटा पात्र एउटा
त्यहाँ जोसुकै व्यक्ति आए पनि त्यो व्यवस्था आउँछ। त्यो व्यवस्थाले गर्ने हो, मलाई सिकाउने व्यवस्थाले हो नि त, होइन? लक्ष्मण बमले एक्लै अध्यक्ष पद नभए बेलामा केही गर्न सकेर देखायो भयो त, त्यही गरेर देखायो भयो त हुँदैन नि त, त्यो व्यवस्थाले गर्ने हो। तर कार्यान्वयनको पार्टमा जाँदाखेरि सृजनशीलताको कुरा जुन छ, त्यो क्षमताको कुरा जुन छ, क्षमता प्रदर्शनको कुरा जुन छ, त्यो कुरा त क्षमता प्रदर्शन त भोलि पनि गरिन्छ।
जस्तै
लक्ष्मण बम त राजनीति गर्ने मान्छे हो, कुनै चाहिँ अब त्यो रिटायर भएर जाँदैन नि त, कर्मचारी होइन नि त, रिटायर भएर जाने, अवकाश भएर जाने होइन नि त। त्यहाँको आज राजनीति जीवन मेरो सास रहन्जेलसम्म गर्छु मैले त्यहाँ। म जनप्रतिनिधि अध्यक्ष हुनुपर्छ भन्ने छैन नि त, तर अध्यक्ष भोलि पनि हुन्छु। आज वर्तमान अध्यक्ष छु,
भोलि निवर्तमान अध्यक्ष त हुन्छ नि त, अध्यक्ष पद रहिरहन्छ, म आजीवन अध्यक्ष पद रहिरहन्छ नि, तर निवर्तमान भूपू हुन्छ, सबै हुन्छ नि, त्यहाँ थपिन्छ, तर अध्यक्ष भइरहन्छ।
निवर्तमान अध्यक्ष हुन्छ, भूतपूर्व अध्यक्ष हुन्छ,
र म काम गरिरहन्छु जनताको सेवाको लागि, अहिले पनि लागिरहेको छु र भोलि पनि लागि पर्नेछु। र आधार तयार, पिल्लर हालेपछि घर ठड्याउँदैन कसले? ठड्याउनु बाध्यता हुन्छ, ठड्याउनुपर्छ। गाउँपालिकाका 3वटा भवन डिपिआर गरेको छ, 3वटा भवन सङ्घ सरकारले हेरेन भने नि 3वटा भवनका सबका सब पिल्लर ठड्याइन्छ नि। भोलि कति तलाको डिपिआर हात पारिन्छ, पिल्लर ठड्याछन् भनेर भोलि अर्को आउने सरकारले नगरेर सुख हुन्छ? गर्नुपर्छ। सडक जाँफे पुर्याइन्छ, त्यसका वाल, यो डिपिआर वाल हाल्न यति छ, यसको ग्रेडिङ गर्न यो छ होइन, यसलाई स्तर उन्नति गरेर अगाडि लैजान पिच गर्नका लागि यो गर्नुपर्नेछ, यो वर्षभित्र गरिसक्नुपर्नेछ, ऊ त्यसका लागि दौडधुप गर्नुपर्छ। यो वर्ष के गर्नु पर्ला भनेर अल्मलिनु पर्ने छैन नि त। 10 वर्षीय बनाइदिएको छु, यो वर्षमा, यो महिनामा, यो दिनमा के गर्ने, अध्यक्षले के गर्ने भन्ने त्यहाँ प्रष्टै छ। सभाले के गर्ने, गाउँसभाले के गर्ने, अरूले के गर्ने, सहयोगीले के गर्ने भनेर क्लियर रूपमा 10 वर्षको बाटो बनाइदिएको छु। लक्ष्मण नहुँदा पनि, जो कोही आउँदा पनि त्यो होस् भनेर बनाइएको चाहिँ छ। त्यो अनुसार अगाडि बढ्यो भने विद्युतका कुरा छन्, शिक्षाका कुरा छन्, स्वास्थ्यका कुरा छन् होइन। यो 10 वर्षसम्म शिक्षा यहाँ पुर्याउने, स्वास्थ्य यहाँ पुर्याउने होइन, खानेपानी यहाँ पुर्याउने होइन, सडक यहाँ पुर्याउने भनेको चाहिँ छ। तर यो कार्य मेरो कार्यकालभित्र विद्युत सबैको घरमा बालिन्छ र निःशुल्क मेरो कार्यकालभित्र हुन्छ, सम्भव हुन्छ। धारा सबैका घरमा पानी, खानेपानी, स्वच्छ खानेपानी पुग्छ र त्यो कार्य निःशुल्क गरिन्छ। शिक्षाको विषयमा फुलफिल दरबन्दीदेखि लिएर त्यहाँभित्रको म्यानेजमेन्टको कुरा चाहिँ छ, औजारहरू, मेसिन औजारहरू के के चाहिन्छ त्यो मेरै कार्यकालमा फुलफिल बनाइन्छ र नीतिको हिसाबले पनि परिपक्व गरिन्छ र त्यो पनि निःशुल्क गरिन्छ। स्वास्थ्य पनि 1500 चिरफारसम्म त्यहीँ हुने व्यवस्था 1500 मेरै कार्यकालमा गरिन्छ र निःशुल्क पनि मेरै कार्यकालमा सम्भव गराइन्छ। यातायात गाडी चढ्ने गाडी अब टेन्डर गरिसकेका छन्, मेरै कार्यकालमा गाडी त्यो सडकमा गाडी गुड्छन् र जनताले एकदमै सहुलियतमा निःशुल्क चढ्ने व्यवस्था गरिन्छ। खानेपानी, स्वास्थ्य, शिक्षा, यातायात, विद्युत निःशुल्क गर्ने भने समाजवादको आधार हो, त्यसलाई स्तर उन्नति गयो भने समाजवादमा पुग्छ। पलाता समाजवादमा पुग्नका लागि पछि पर्ने छैन भन्ने कुरामा म ढुक्क छु र माथिल्लो सरकार निकाय पनि र हाम्रो सबै शुभचिन्तकहरू पनि ढुक्क हुन आग्रह गर्छु र लाग्नुपर्छ।
समृद्ध पलाता बन्छ। हस्, धन्यवाद।
ढुक्कका लागि फेरि सुत्यो भने हुनेवाला चाहिँ छैन, लाग्नुपर्नेछ, कसिनुपर्नेछ। मभन्दा बढी मेहनत गर्नका लागि सबै पक्षले लाग्नुपर्नेछ, लाग्नका लागि आग्रह गर्दछु।
अन्तिममा जाँदा जाँदै मैले केही सोध्न बिर्सेको होइन, र यसले यस्तो सोधिएको भए म यो भन्ने थिएँ भन्ने केही मनमा लागेको छ भने अन्तिममा भनिदिनुहोस्।
हजुर, त्यो केही पनि छैन। अब पलान्त विषयमा सबै कुरा गर्ने हो भने त यहाँ 2.5 वर्षको कुरा चाहिँ छ। 2.5 वर्ष नभनौँ, यहाँ चाहिँ 4-5 दिनसम्म पनि समरीमै सिद्धिन्छ। त्यो धेरै भन्न पाइनेवाला चाहिँ छैन, समरीमा मात्रै 4-5 दिन लाग्नेवाला चाहिँ छ। अहिले त धेरै छुट्या छन्, धेरै कुरा चाहिँ छन्। त्यो भए हुनाले त्यस्तो खासै धेरै कुरा आइसकेका चाहिँ छन् होइन। यो मिडिया मार्फत पलाताको सन्दर्भलाई चाहिँ विषयवस्तुलाई राख्ने चाहिँ ऊ दिनुभयो। अहिले जसरी चाहिँ पलाताबाट थुप्रैले चाहिँ अनुभव बटुल्दै अथवा सिक्दै होइन, त्यहाँको उ गर्दै जुन चाहिँ त्यो सराहनीय काम छ होइन। हामीले पनि बाहिरको सिकेर हामीले काम गरिरहेछौँ। हामीले पलातामा छुट्टै कुरा नदिन सकौँला, पलातामा यो गर्न लागेका छन् भनेर बाहिरकाले गर्नुभएको छ, त्यो एकदमै पोजिटिभ कुरा चाहिँ छ। हामीले बाहिरकालाई गर्ने हाम्रो उद्देश्य नै त्यो हो। हामी पलाता मात्रै होइन, हामी त अन्तर्राष्ट्रियवादी हौँ भनेर हिजो जनयुद्ध गऱ्यौँ होइन। अहिले चाहिँ पलाता मात्रै सोचेर हुँदैन, तर हामीले जिम्मेवारी पलाता मात्रै पुग्या हुनाले होइन, त्यो कुरा चाहिँ सबैले सकारात्मक ढङ्गले बुझ्ने, बुझाउने, लिने, ग्रहण गर्ने होइन, दिने कुरा सबै कुराहरू गर्नुहुनेछ। र यो चाहिँ मिडिया मार्फत यो कुरा गर्नका लागि सन्देश दिने अथवा त्यहाँको कुरा राख्ने चाहिँ समय दिनुभएकोमा यो मिडियालाई चाहिँ, मिडिया हाउसलाई आभारसहित धन्यवाद प्रकट गर्न चाहन्छु र सम्पूर्ण मिडियाको पहुँचमा रहनुहुनेलाई अन्तर्हृदयदेखि आभारसहित धन्यवादसहित नमस्कार गर्न चाहन्छु। धन्यवाद।
हस्, नमस्कार। आदरणीय दर्शकहरू, यतिखेर हामीसँग हुनुहुन्थ्यो कालीकोट जिल्ला पलाता गाउँपालिकाका अध्यक्ष लक्ष्मण बहादुर बम। उहाँसँग समसामयिक विषयमा कुराकानी भए, उहाँका विकास निर्माणका कुराहरूका बारेमा हामीले जान्ने मौका पायौँ र उहाँको आगामी दिनका रणनीतिहरू, उहाँले समृद्ध पलाता बनाउनको लागि उहाँले 10 वर्ष रणनीति तय गर्नुभएको छ र उहाँले उद्घोष पनि गर्नुभएको छ। लक्ष्मण बम फेरि अर्कोचोटि नभए पनि लक्ष्मण बमले बनाएको योजनाहरू पछ्याउने व्यक्ति कोही न कोही हुनेछ र हाम्रो पलाता, सुन्दर पलाता र समृद्ध पलाता बनाउने अभियानमा हामी सफल हुनेछौँ भन्ने उहाँको उद्घोष जुन छ त्यो उद्घोषलाई सफलता मिलोस् भन्ने हामी कामना पनि गर्न चाहन्छौँ। र यस्तै यस्तै विषयवस्तु र यस्तै पात्रहरूलाई फेरि अर्कोचोटि अर्को विषयवस्तुका साथमा हामी उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।